हिर्काउँदा भइगयो नि, हातले हिर्काउनु पर्छ र।
त्यो कानुनी प्रक्रिया अनुसार चल्नुपर्छ हामी। तपाईँको मम्मीको कुरा चाहिँ काजीले लिएर जाने विचार छ। अनि भोलि गएर तपाईँको चाहिँ ती काजीको श्रीमती पनि रहेछ।
यहाँ बोल्नु, यहाँ बोल्नु, यहाँ एकछिन यहाँ दाइ।
हेलो हेलो,
काजीको श्रीमती छ, मलाई पनि थाहा छ कि।
होइन तपाईँ होइन, यहाँ मिडिया दाइ चाहिँ बोल्नु पर्ने, तपाईँ होइन।
उहाँले होइन, ऊ
ए तेरिका कानमै त नटसाउनु न, यहाँ अन गर्दैछु त। हेलो, साह्रै मिठो गरी हाँस्नुभयो सर।
हजुर,
हजुर नमस्कार।
होइन त्यहाँको पुरै हो होला नि।
यहाँनिर हो होला है मचाइदियो अब।
हजुर, यिनीहरू पहिला हाम्रो गाउँमा बस्थे क्या सर, सुन्नु, पहिला हाम्रोमा बस्थे, हाम्रो गाउँमा बस्थे चम्पापुर होइन।
हजुर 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 हजुर,
ती दुईजना बुढाबुढी, अनि ऊ हिजो विदेश कि कहाँदेखि आएको,
अनि प्रमाण निकाल्नु अरे यहाँहरूको लागि हामीहरूले,
हो
ऊ कहाँदेखि आएको, चम्पापुरमा आएका थिए होइन।
यिनीहरू बुढाबुढी होइन प्रमाण निकालिदिनु
अब पहिला बसेको ठाउँ भने आए,
हो
यहाँहरूलाई प्रमाण निकालिदिनु।
अनि त्यहाँनिर यस्तो यस्तो भयो, मेरो छोराको बिजोग भयो,
भुन्दाले कुरा गर्नु त्यस्तो छ, तेरो बुढी
हो,
मेरो बुहारी यसरी सुरुङ्गामा बस्थे अरे भन्ने
हो कि होइन चम्पापुरमा बसेको हो कि होइन, चौरचन्दबाट तेरो बुढी
एकछिन नबोल्नु न तपाईँ।
कुरा आयो होइन।
देखाएको छ।
हो
अनि हामी अनि यहाँ सन्ते दाइकोमा यसो आइरहेको थियौँ होइन।
हजुर
भन्दै हुनुहुन्छ
सन्ते दाइको अब हाम्रो छिमेकी हो, आइरहेको थियौँ, आउँदाखेरि च्यास्स देखियो अब होइन।
हजुर हजुर,
अनि देखिँदाखेरि हामीहरूले त्यहाँ देखेको हो, अन्त चाहिँ देखेको होइन। अब बुढाबुढीको अब दुईजना बुढाबुढी नै हुन् भन्ने
तेरो बुढी हो भनेर प्रमाण निकाल भनेर भन्छन् क्या यहाँको समाज।
हो
भएको थियो। अनि त्यहाँदेखि अनि हामीहरूलाई अनि देखाइदिनु न दाइ भन्न थाल्यो। अनि म त हस्पिटल गएको मान्छे यही हो, यही एरियामा देखेको। त्यहाँदेखि अब आफै पत्ता लगाउनु, अब हामी त्यसरी खोजेर
हो
नभेटेको क्या, खोजेको नभेटेको।
हिँड्नु मिल्दैन होइन।
हजुर,
अनि हाम्रो पनि अब किनभने भोलि त्यसरी खोजेर हिँड्दा हामीहरूलाई पनि मान्छेले नराम्रो सम्झिन्छन्, हामी त्यो टाइपको मान्छे होइनौँ भनेर।
यो सबैतिर खोजेको नभेटेको।
अनि
मैले पठाएको पैसा
एक
मैले त्यसो भनिदिएर गएको। अब अहिले भन्छन् दाइ आउनु कि आउनु भन्छ।
कस्तो हो?
अब म आएर के गर्नु त्यहाँ, म हस्पिटलबाट अब घर फर्किँदैछु।
यहाँ दाइहरूले चाहिँ प्रमाण
हो।
हजुर, अनि त्यही भएर त्यहाँ मिलाएर पठाइदिनु दाइ, तिनीहरूको त्यस्तै हो जगडा।
निकाल्नु अरे, तेरो बुढी हो भनेर प्रमाण छ यहाँ भन्छन्। अनि
अनि सर यो हाम्रो काजी र यो हाम्रो दिदी, तपाईँको नाम के हो?
फुलकुमारी
फुलकुमारी, दुईजना श्रीमान श्रीमती हो त?
उसलाई त्यो त उनीहरूलाई के थाहा त,
काजी भनेको त म चिन्दिनँ हो सर, त्यो त।
त्यो उनीहरूलाई के थाहा त होइन, गिदी खाने कुरा गर्नुहुन्छ।
ए तपाईँ चाहिँ मुसु मुसु हाँस्नु मन परिरहेको छ तपाईँलाई आज चाहिँ होइन? तपाईँले अहिलेदेखि चाहिँ तपाईँलाई
मेरो छोराबुहारी मिलेको छ नि त, त्यही भएर के मिलाइदिनु
अब काजीलाई।
होइन, काजी त म चिन्दिनँ कि सर,
न,
हजुर
छोराबुहारी चाहिँ मिलाइदिनु न, त्यही भएर हाँसेको।
काजी साथी भन्ने चाहिँ म चिन्दिनँ।
बुहारी मैले भित्रको बुहारी हो नि त,
हिजो चाहिँ त्यहाँ चोकमा आएर, हाम्रो चोकमा आएर भन्दै थियो सबैलाई होइन, त्यहाँ यस्तो यस्तो भयो
हजुर हजुर हजुर,
नबोल्नु न हौ तपाईँहरू,
भनेर। अनि तर हाम्रो अर्को भाइले पनि त्यहाँ भन्यो, हो मैले पनि त्यहाँ देखेको हो दाइ भन्यो। अनि मैले पनि देखेको भाइ, अब कहाँ बस्छन् के गर्छन् त्यो चाहिँ अब हामीहरूलाई पत्तो छैन भन्ने होइन।
हो हो,
अनि त्यही भएर चाहिँ त्यहाँनिर आएका दुईजनालाई मिलाएर पठाइदिनु धर्मै हुन्छ दाइ तिनीहरूको।
हुन्छ हुन्छ हुन्छ, यहाँ हामी त्यही छलफलमा छौँ सर है त, तपाईँसँग भरे कुरा गर्छौँ हामी। हस् हस्,
म अघि आउँदाखेरि बाटोमै सुनेको कि, अनि मलाई आफै लाज लाग्यो क्या।
ए ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ सर, ठिक छ, हस्।
नकाट्नु है फोन। भन्नु
काटिसकी। यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, के गर्नुपर्ने अरे हामीले लु भन्नु?
तपाईँ हो नि काट्ने त, मिलाइदिनु न छोरा, तपाईँ किन यताउता गरेर
मिलाइदिनु, को कसको मिलाइदिनु?
दुईजनाको मिलाइदिनु, भोलि काजीलाई भोलि पक्रिन्छु भनेर भनिदिनु सक्यो, चुप लागेर उयो गरिदिनु न।
अनि मिलाइदिएर तपाईँ चाहिँ काजीसँग टाप दिने हो।
यहाँ किन उ गर्दै हुनुहुन्छ? ल्याङ नगर्नु न भनेको सुन्नु, मैले भनेको चाहिँ मान्नु न कि।
अनि तपाईँले यतिसम्म प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ काजीलाई होइन?
जस यता सुन्नु न, अब भोलि तपाईँहरूले खर्च गर्नु पर्दैन, पैसा उसँगैबाट ल्याउनुपर्छ होइन,
होइन त्यस्तो हामी गर्दैनौँ, त्यस्तो हामी गर्दैनौँ, त्यस्तो अह खाना त चाहिन्छ, हामी कमाएर खान्छौँ होइन, त्यसरी पैसा पर्दैन कि।
पैसा त चाहिन्छ नि, खाना त चाहिन्छ नि।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, अनि तपाईँले अब काजीलाई तपाईँले लिएर जाने भनेपछि अनि फेरि अर्को बुढीले खोज्ला नि त फेरि मिडिया,
छोरो दुई छ अहिले, त्यस्तो कुरा नगरिदिनु न क्या मलाई
लाज लाग्छ। अनि काम गर्ने बेला त लाज लागेन त तपाईँको?
भनेको लाग्नु न, के भयो त्यो चाहिँ अलिक सोचिदिनु न हौ, तपाईँहरू बुझ्ने होइन। म एउटा किनकि बुढोले छोडेको विधवा नारी हो नि त, जिउँदो श्रीमानको विधवा नारी भएर बस्नु कस्तो हुन्छ
अनि विधुवै श्रीमानलाई चाहिँ, विधुवै मान्छेलाई चाहिँ, व्यक्तिलाई चाहिँ तपाईँले खोजेर रोजेर जानुभएकै हुन्थ्यो, त्यसको पनि श्रीमती छ।
अब यस्तो नि त, रिलेसन अब पहिलेदेखि 6-4 वर्ष भएको मान्छे, सोच्नु न आफै तपाईँ।
अब
अनि अब 9-10 लाख पैसा छ त मैले के गर्ने, छोडिदिनु मैले माया मार्नु भन्नु न आफै।
अलिकति आउनु न तपाईँले, यहाँ सुन्नु न, तपाईँले अनि उयो के अरे विधवा श्रीमती बितेको चाहिँ नपाएर नै हो त?
त्यही हो, त्यस्तो पाउनु नबनाउनु त्यस्तो होइन कि, त्यस्तो होइन क्या।
होइन नपाएरै हो जस्तो लाग्यो मलाई चाहिँ।
उसँगको मेरो पहिलेदेखिको रिलेसन थियो, त्यो बारेमा त्यो अर्को विधवा केटाहरूको बारेमा थिएन क्या मेरो, पहिले सुरुदेखि नै उसँगै हो कि। त्यही हो,
कति वर्षको त्यो काजी भन्ने चाहिँ उमेर
थाहा छैन मलाई त्यो वर्ष त, त्यो अन्दाजी अब तपाईँहरूकै उमेर हो,
अन्दाजी? हामी त 35-36 वर्ष पुग्यौँ, तपाईँ चाहिँ कति वर्ष पुग्नु?
म त्यस्तै हो, म त्यस्तै 40-45 त्यस्तै पुग्यो होला।
अनि त्यो काजीले त अनि तपाईँलाई अनि बुढी माउ छिपेको माउ त्यो उयो के अरे कराईको जस्तो कालो अनुहार छ भन्छ अरे त।
अनि होइन, अन्त त्यहाँ अहिले मैले फोनमा तपाईँकै छेउमा सोद्धा के भन्नु? तपाईँको छेउमा सोधेँ कि सोधिनँ मैले?
सोध्नु भयो उसले अब होइन कस्तो भन्यो भने उसले अब चुप लागा चुबारी राख न, अब उसलाई चाहिँ पठाइदियो, बुहारीलाई चाहिँ भन्यो।
अनि उसले के भन्यो? होइन भन्यो कि हो भन्यो? अनि के भन्नु खोजेको त त्यहाँ?
त्यस भनेपछि तपाईँलाई साँचो प्रीति गर्दो रहेछ, माया लाउँदो रहेछ, पिरती लाउँदो रहेछ, साँचो माया लाउँदो रहेछ भनेर सोच्नुभयो।
त्यति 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 नगरेर त उसले पैसा कहाँबाट निकालेर दिन्छ त?
तर पैसा मात्रै होइन यहाँनिर, पैसा मात्रै होइन, माया प्रीतिको कुरा पनि छ।
जग्गा जमिन मेरो ज्यानसँग
माया प्रीतिको कुरा सबै थोक छ, मिसिएको छ यहाँनिर होइन।
सबै थोक छ, सक्यो। सासु
त्यही भएर तर तपाईँको मुस्कान छाइरहेको देख्छु अघिदेखि, त्यही कारणले होला होइन, मुस्कान छाइरहेको छ, हाँसिराख्नु भएको छ। सम्पर्कमा आएर होला नि त होइन, तपाईँले खोजिराख्नु भएको थियो, पहिला त सम्पर्कमा थिएन, भेटेको थिएन, त्यही कारणले।
किनकि छोरा बुहारी नै भेटेको थिइनँ, अब बुहारी पनि भेटेको थिइनँ, अब बुहारी पनि भेटेँ होइन। उसलाई अब यो केटीलाई चाहिँ योसँग जसरी मिलाइदिनु, अब उसँग गरेर यसको जिन्दगी बर्बाद हुन्छ नि त। मलाई त के दाइ, म त विदेश जान्छु, म कमाउँछु, म आफै रमाउँछु, मलाई मतलब छैन। यो पैसा म उठाउँछु जसरी भोलि उसको।
एउटा गीत सुन्नुभएको छ?
यहाँ सुन्नु न, मेरो कुरा, तपाईँ मेरो कुरा नकाट्नु किन हो?
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, एउटा गीत तपाईँको जीवनको गीत है। सुन साइली साइली के भन्छ, निधारमा नाम्लो बरियो, कसको केमा परियो? काजीको मायाजालमा परियो भने। अर्को अनि 40 कटेसी रमाउला भने जस्तै भयो तपाईँको जीवन अझै है, है हो कि होइन? हो कि होइन?
अहिले धेरै ल्याउँदैन
40 कटेसी रमाउला भन्ने जस्तै काजीको जीवन र उहाँको जीवन 40 कटिसक्यो उहाँको। हेर्नुहोस् है, सम्पत्ति कमाउँदा कमाउँदै दिन बित्यो, रात गयो, दिन ढल्दै गयो, उमेर ढल्दै गयो, 40 वर्ष कटिसक्यो, अनि मात्र रमाउन पाउनुभयो। हेर्नुहोस्, जिन्दगी खुसी नै छ नि तपाईँलाई, जिन्दगीदेखि खुसी नै छ नि।
म खुसी छु, अर्का देशमा दुःख गर्छु, खान्छु, बस्छु, म खुसी छु दाइ। किन म मेरो बुढोले यहाँ सुन्नु न, मेरो बुढोले छोडेर मलाई विधवा, ऊ जिउँदो हुँदा नि म विधवा भएँ, तर मेरो बुढोले छोडो भनेर मैले हरेस नखाई काम गरेर गरी खाएको छु। मैले कसैलाई भिख मागेको छुइनँ, कसैको सम्पत्तिमा म रमाएर हिँडेको छुइनँ।
तर एउटा कुरा हो,
म मेरो खुसी म आफै गरेर खाएको छु त। मैले कसैलाई पनि भिख मागेर मलाई यति चाहियो उति चाहियो मागेर हिँडेको छुइनँ। मैले म दुःख गरेर खान पाएँ त, र कसैको साथ खोज्न नि मैले पाएँ नि, कसैको साथ खोज्न नि पाएँ नि मैले, होइन?
ठिक छ, ठिक छ, ठिक छ, त्यो एकदम राम्रो, एकदम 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 पाउनुभयो, तपाईँको स्वतन्त्र जिन्दगी पाउनुहुन्छ।
अनि
तर एउटा कुरा के हो भने नि, तपाईँले कुन देशमा
म ओमन हो, पहिले कुवेत गएको थिएँ, कुवेत गएको पैसा जेठा बुढाले सबै सकिहाल्यो।
ओमनमा तपाईँको बुढेसकालको हड्डी ख्याउँदै पसिना बगाउँदै चाहिँ पैसा कमाउनु भयो होइन?
अनि त्यति सजिलो अर्काको देशमा हुन्छ, कति गाली खाइन्छ, कति भनाइ पाइन्छ, भएन भने कुटाइ पनि खाइन्छ।
यहाँ सुन्नु न, त्यही त भन्दैछु, त्यो भनाइ खाँदै तपाईँले कमाउनु भयो, 10 लाख रुपियाँको कुरा छ अहिले।
अनि समथिङ 10 लाख पुगिसकेको छ।
10 लाख कमाउनु भनेको त्यो माया जाललाई बिर्सेर त्यो 10 लाख रुपियाँ त चर्लम्मै पारिदियो, त्यो तपाईँलाई फिर्ता दिन्छ जस्तो लाग्छ? कहाँबाट कमाएर दिन्छ?
नदिएर हुन्छ, नदिएर हुन्छ, नदिएर हुन्छ।
कसरी कमाउँछ उसले?
होइन, अनविश्वासिलो मान्छे होइन, विश्वासिलो मान्छेलाई उसलाई मैले पहिलेदेखि विश्वास गरेको थिएँ, पहिलेदेखि विश्वास गरेको मान्छे हो क्या।
आमामा, अझैसम्म विश्वास छ। जेठी बुढी एउटा बच्चा भएको मान्छेलाई छोडेर तपाईँ सासु बुहारीले उडाइदिने मान्छेसँग अझैसम्म विश्वास छ, विश्वास छ।
म उडेको छु र मसँग ऊ बसेको छ र बसिरहेको छु र।
टिपेर हिँडिदियो नि तपाईँले, बुढा बुढा भन्दैछ अघि भन्दै हुनुहुन्थ्यो, अब तपाईँ पनि फेरि उडाएको छ र भन्नुहुन्छ, उडाएको बराबर त हो नि, टिपेर हिँडिदियो नि।
अनि हो त, त्यो त हो, त्यो त होइन, अहिले होइन, अहिले म होइन, यसरी रुमको यसरी मलाई रुममा राखेको हो,
अनि अघि तपाईँले के भन्दैथ्यो, मेरो शरीरहरू सबै सुम्पिएको छु, सुम्पिदिएँ, पैसा पनि सुम्पिएँ, शरीर पनि सुम्पिएँ भनेर भन्नुभएको होइन त?
त्यो हो त, मैले भनिसकेको छु त तपाईँहरूलाई। अब छोरा
लु काजीलाई भन्नुहोस् एकचोटि यहाँबाट, काजीलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्।
लाग्दैन फोन,
होइन, यहाँ भरे मोबाइलमा हेर्छन्, यहाँ भन्नुहोस्, काजीले हेरिराख्नु भएको छ तपाईँलाई, के भन्नुहुन्छ?
म भन्दिनँ, म भन्दिनँ सर, भयो भयो, म भन्दिनँ कि।
अब तपाईँको फोनमा टाकाटुका भइहाल्यो अनि कहाँ भन्नुहुन्छ? अघिसम्म चाहिँ काजी काजी,
अघि भनिसकेँ मैले, अघि भनिसकेँ दाइ, म 10 चोटि भन्दिनँ, म एकदम मलाई दिमाग खराब नगर्ने, मेरो अहिले एकछिन केही न केही मर्ने अवस्था मात्रै हुन्छ भनेको सुन्नु है, म अहिले बोल्दिनँ, अब सक्यो, अघि बोलेँ नि, सरी ल, अब चाहिँ म बोल्दिनँ ल। छोराहरू छोराको छेउमा म बोल्दिनँ भने त, अघि जति बोल्नु बोलेँ नि।
अब एकचोटि फोन लगाइदिनु न। अब बुहारी कहाँ छ तपाईँको?
बुहारी त्यहाँ छ, उनीहरू मिलिसकेका छन्, उनीहरूको मन छ, उसले
अब हामी के कुरा गर्न चाहन्छौँ भने बुहारी आउनुहोस्।
अघि त्यो भिड।
अब बुहारी हाम्रो अन्तिम अन्तिम दर्शक पनि हेर्दै गर्नु होला। अब हाम्रो अन्तिम अन्तिम कुरा भइसकेको छ, काजीलाई हामी ल्याउने नै छौँ र बहिनी यहाँ आउनुहोस् त। अब तपाईँ के गर्ने, तपाईँको पनि कुरा राख्नु पऱ्यो यहाँ।
के गर्ने होइन, तपाईँ किन जिम्मा दिनु? अब त्यो भीम दाइले भन्यो नि, भीम दाइले भनिसक्यो, केही कागज बनाउनु पर्छ यहाँनिर।
हामीले त्यसरी जबरजस्ती गरेर हुँदैन। भोलि तपाईँको छोराले रक यस्तो सेन्तेरैमा हानेर फेरि दनक दियो भने
त्यसलाई म बस्छु यिनीहरू सँगसँगै,
हो, यता आउनु।
यिनीहरू सँगसँगै बस्छु म, यिनीहरू सँगसँगै 2 महिनासम्म बस्छु
के गर्ने अब, यसले यता आउनु। के गर्ने? तपाईँको श्रीमान पुरानो हुँदैन माया जुनी जुनीलाई भन्दै आउनुभयो।
भने नि, 2 महिनासम्म बस्छु, 2 महिनासम्म यिनीहरूसँगै बस्छु। यिनीहरूलाई म यसलाई कसरी चलाउनु पर्छ?
अलिकति आउनु न, यता आउनु न बहिनी।
कागज बनाएर बकाइदा सैल बनाएर राख्ने तँलाई। तँ मेरो बुहारी होस्, तँलाई माया गरेको होस्, किनकि जेठी बुहारी होस्, अरू बुहारी होइनन्, म अरू बुहारी तँ के लाउँछ?
यहाँ सुन्नु है, यता आउनु भाइ, टेन्सन भइरहेछ तपाईँलाई।
सुन लाउँछ, चाँदी लाउँछ, चाँदी दिन तयार छु। तँ तेरो लागि नगरेको छुइनँ मैले, कति गरेको छु सुरुङ्गामा राख्छ भन्ने कुरो मलाई थाहा छ। थुक्क जिन्दगी यस्तो। बाउले एउटा ससुराले छोडेकी सासू एउटा विधवा नारीले, जिउँदो श्रीमानको विधवा नारीले हरेस नखाई तिमीहरूलाई यति साथ दिँदाखेरि हुँदैन भने के गर्छौ गर? मैले भन्नुपर्ने त्यही हो नि।
अब तपाईँको श्रीमान पुरानो हुँदैन माया जुनी जुनीलाई भन्दै आउनुभयो, हो कि होइन?
राम्रो मात्रै हेरेर हुँदैन, राम्रो हेरेर
उहाँहरूको जीवनमा यो हो कि होइन? सुन्नुभएको छ गीत?
सुनेको छु, आउँदैन नि
सुन्नुभएको छ? गाइदिनुहोस् त त्यो गीत, आउँछ? ल मसँग गाउँ ल, आउँछ?
तपाईँ गाउने म सुन्छु।
सुन्नुभएको छैन तपाईँ गीत? पुरानो त भएन नि माया तपाईँहरूको,
कहाँ हुनु, अझै नयाँ छ।
नयाँ छ। पुरानो माया त पुरानो हो नि त।
माया त पुरानो हो, अझै नयाँ हो।
पुरानो हो नि त माया त। अलिकति आउनुहोस् बहिनी, तपाईँहरूको माया त पुरानो हो नि कि नयाँ हो?
होइन, पहिला त राम्रै थियो, पहिला जाँदा त राम्रै थियो, दुईजना राम्ररी नै बस्नुभएको थियो।
कुटेको थियो यसले, अनि
म पछि उता घर गएँ, मेरो चाहिँ उहाँ भने अब राम्रै थियो।
छोप्न त छोपिहाल्थ्यो नि
बेहोरा अब कसको गल्ती के हो मलाई चाहिँ त्यो चाहिँ थाहा छैन।
यहाँ यता आउनुहोस्। तपाईँको भाइ ए भान्जा, भान्जा र भान्जी बुहारी।
भान्जा भनौँ न, उता त बुइनी नै पर्छ,
बुहारी बहिनी हो उता,
अँ
बुहारी पर्छ, बुइनी पर्छ मेरो,
बहिनी नि।
हो हो
रसाइलीको छोरी हो ऊ पनि। यता चाहिँ भान्जा पर्छ मेरो।
हो
अब उनीहरूले मिलेर बस्यो भने होइन, अब हामी के भन्नु, मिलेर बस्नु त्यति नै हो।
एक सानोले ज्वाइँ पनि भयो।
कुटपिट नगरिदियोस्, म यहीँ भान्जा यहीँ हुनुहुन्छ, कुटपिट नगरिदियोस्, राम्ररी राखोस्, कहाँ लगेर राख्छन् राखुन्, त्यही हो भनाइ हाम्रो।
अँ अँ अब के गर्ने त? पुरानो हुँदैन माया जुनी जुनीलाई।
नयाँ बनाउँ न, किन नि पुरानो
यता आउनुहोस्।
अब के गर्ने उसको विचार हो, हामी
तपाईँहरूको यो गाना चाहिँ तपाईँहरूको जिन्दगीमा आधारित भएको छ। यो गाना पनि तपाईँको जिन्दगीमा है, पुरानो हुँदैन माया जुनी जुनीलाई।
कागज गरिवरी होइन।
अब यी
मायालाई त
मायालाई लगेर कुटपिट गर्ने कि या के गर्ने फेरि?
किन कुटपिट गर्नु हो?
यहाँ रेकर्ड गर्नुपर्छ पुरै बकाइदा।
किन कुटपिट गरेरै मात्रै समस्याको समाधान हुँदैन नि त,
भोलि पर्सि कुटपिट
एकदम राइट कुरा, एकदम
हो कि होइन?
गऱ्यो ओऱ्यो भने त अनि लगेर
राइट कुरा। अब
होइन,
लगेर
अर्को कुरा, अब पहिलाको मायाभन्दा अहिलेको माया बेसी दिने कि कसो?
कुटेपछि नसुना नसुना भन्छ।
मलाई सुन न,
कागज गरिवरी लान्छु तँलाई भएन।
मलाई कति कुर्छ ढोका थुनेर, अनि
लाने सही गराउनु मार्दिन्छु म त।
यहाँ सुन न, दाइहरूको अगाडि
सुनाइस् भने मरिस्
ए
कागज गरिवरी लान्छु म
भनेको
अलिकति आउनु न।
तँलाई, भएन।
बुढोसँग
अब भरे सँगै बस्नु सुत्नुपर्छ, के को तर्की तर्किन्छ।
पहिले त कुटेको हो, मलाई भन्नु न।
अलिकति आउनु,
पहिले कुट्थ्यो, पहिले पहिले कुट्थ्यो, यिनीहरूको
पहिले त भेटिहाल्यो नि चिउरा त,
यहाँ सुन्नु।
दुईजनाको बराबर थियो क्या पहिले, मलाई थाहा थियो।
ल अब त्यस्तो नगर्ने।
तर मलाई यहाँ लास्ट
ए कागज बनाएर बक्का
अब तपाईँले लिएर जाने होइन,
बिजोग भयो नि त मेरो।
सामानहरू निकाल लिएर नगर हुन्छ।
लिएर जाने, तपाईँ जाने कि नजाने?
बुढी छ, छोराछोरी छोरी छ, त्यो छोरीको भविष्य बिगार्नु
जाने कि नजाने? बुझिसक्यो जाने भनेर। पहिला पहिला सुन्नुहोस् एकछिनै, न बुझियो जाने भएर, जाने भन्ने बुझियो। किन भन्नु न, पहिला पहिला चाहिँ म पुरानै मान्छे हो, यो कुरा अलिअलि थाहा छ मलाई।
बिगार्नु हुँदैन।
पहिला पहिला गाउँठाउँमा भगाउनु जाँदा, बेहुलीलाई माग्नु जाँदा यसो गरेर लजाउने, यसो गर्ने गर्थ्यो, दुबो कोटाउने गर्थ्यो। आज यी बुहारीले पनि यसो यसो गरेपछि जाने नै रहेछ भन्ने बुझियो।
उसलाई त्यसरी नै लिएर हिँडेको नि त मैले।
जान्छ जान्छ
पहिला पनि यसरी नै,
जङ्गल जङ्गल
यसरी नै
अँ
अनि
कसो कसो भन्दै फकाउनु भयो सुरुमा तपाईँले?
त्यसरी नै कसरी भन्नु, यसरी नै मिटिङ बसेको थिएँ होइन।
अँ अँ थिएन।
त्यति बेला मिडिया चाहिँ थिएन होइन, मिटिङ बसेको थियो।
अँ
सासु आमाको अगाडि मैले भनेको जान्छु भने जान्छु भने ल हिँड नि त।
कसो मुसुक्कै पनि म हाँसिदियो होला नि, जान्छु भनेर
मुसुको होइन नि त्यो, मुसुको हाँस्ने त मौकै पाएन नि, घर पुगेर मात्रै मुसुको हाँस्यो।
हो र? ओ ल ठिक छ।
साँच्ची हानेको।
अब बहिनी जाने,
जान्छ है जान्छ।
आइन्दादेखि हाम्रो फोन नम्बर छ, कुटपिट गरेको खण्डमा प्रहरीकोमा जाने, मिडियामा आउने, अन्याय भएको
अँ त्यही हो,
भनिस् भने मारिदिन्छु भन्छ।
मान्छेलाई त्यस्तो भन्नु पाइएन।
तँलाई म केही गर्दिनँ।
सम्झाउनु, फकाउँ।
अहिले यहाँ मिडियाको अगाडि भनेको छु, क्यामेरा यहाँ छ
अँ
भनेर के गर्नु, भनिस् भने भरे मारिदिन्छु भन्छ, मुख थुनी थुनी कुट्छ।
होइन। कागज गरिवरी तँलाई लिएर जान्छु भएन।
यहाँ सुन, कागज बना,
आजको दिन र भोलिको दिन मात्रै हो, पर्सि त म पनि हिँडिहाल्छु, बस्दिनँ त म
कहाँ जाने?
काम जान्छ यो,
इन्डिया, दिल्ली जान आँटेको,
इन्डिया? कुन ठाउँ?
यसलाई इन्डिया पठाइदिनु।
दिल्ली।
फेरि इन्डिया गएकोले स्वाट्टै फेरि त्यो उयोसँग जाने होइन फेरि।
यो जाँदिनँ, कहाँ जान्छु? यसले घर छोडेर हिँड्नै हुँदैन।
के अरे त्यो अर्को काजी,
अब झन्
काजीलाई दाइ अरू कुरो जान्दिनँ,
काजीसँग अबको
गर्दैन उसले पनि, अब गर्दैन उसले।
काजीलाई चाहिँ भोलि या पर्सिसम्ममा निकाल्नु पर्यो।
काजीले अस्ति बाजी मारिहाल्यो, अब चाहिँ नमारोस् बाजी है।
अब बाजी मारोस् न, बाजी मारोस् न।
तपाईँलाई अहिले भन्दैछौँ हामीले आइन्दादेखि श्रीमान यस्तो, श्रीमान तपाईँले पाउनु भएको रहेछ, यति सोझो रहेछ श्रीमान, अहिले बुझ्यो, अहिले लास्टमा
मेरो बुढी हो, उसले त देखेको छैन आँखाले भनेर स्वीकार्छु भनिराखेको छ।
सोझो नि, सोझो, साह्रै सोझो।
आएर अहिले बुझियो है।
नभोग्ने मान्छेलाई पो थाहा छ, तपाईँहरू त बाहिर एकछिन देखेर सोझो देखेर
त्यो यहाँ सुन्नु,
तैँले भोगिस्, म सुन्दैछु,
के गर्नु?
तपाईँले त्यस्तो अन्याय र अत्याचार गरेको थियो भने, तपाईँले अन्याय गरेको थियो भने प्रहरी प्रशासन छ, छिमेकी गाउँले छ होइन,
म यसले गरे। अहिले त मिडिया पो लागेको छ त, खेलाची होइन त यो त मिडिया पो लागेको छ त।
पुलिसभित्र त मैले नै ऊ पसेकै बेला निकालेको, मैले कता फेरि लगेर हुल्दिनु, फेरि लगेर
त्यति माया रहेछ नि त।
त्यति माया थियो भने छोडेर चाहिँ किन हिँडिस् त?
अनि त्यस्तो हुने
त्यस्तो माया, त्यस्तो
अनि
मान्छेले अनि किन त्यसो गर्नु त?
माया के हो माया, यो मायाको सागर।
किन हालिदिनु, अर्काको जिन्दगी किन बर्बाद पारिदिनु भनेर मैले पुलिसमा नलगिदिएको।
होइन कि त,
तैँले चाहिँ केमा हालिस् हौ मलाई? अब
केटी जिस्काउने भएर पुलिसमा पसेको पनि थियो त।
कसो गरेर जिस्काउँथ्यो एकचोटि देखाइदिनु त, कसो
आफै सोध्नु न।
कसो साँच्ची कसरी जिस्काउँथ्यो?
गरेर जिस्काएर? हँ, सुई सुई पारेर
बिर्सिसक्यो यार, कसरी जिस्काउँथ्यो,
पुऱ्याउन हिँड्ने भएर पुऱ्याउने भएर
कसो
कसरी जिस्काउँथ्यो?
अनि पुरै पुलिसमा पसेको थियो अनि निकालेको मैले।
कसरी जिस्काउँथ्यो आँखा?
अनि त्यो फेरि पस्छ र।
तपाईँले जिस्काउनु भएको त होला एकचोटि, कसरी जिस्काउनु भयो?
खोइ कसरी जिस्कायो हो, आउँदैन कसरी उसलाई थाहा होला त।
जिस्काएकै हो त।
बुहारी कसरी पुऱ्याइस्? बुहारी कसरी पुऱ्याइस्?
को बुहारी, को सजिना?
सजिनालाई कसरी पुऱ्याइस्?
अब त्यो छोडिदिउँ त्यो कुराहरू,
यो
हाम्रो बहिनीको सौतालाई
त्यो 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 त्यो
छोड्दिनँ तरुण
हाम्रो बहिनीको सौदा
त्यो पुरानो कुरालाई चाहिँ ननिकाल्नु होइन। यहाँ सुन्नु, यता आउनु, अलिक यता, अलिक यता आउनुहोस् नानी। ल अब बुझ्नुभयो, भोलि केही भयो खण्डमा प्रहरी प्रशासनमा जाने, मिडियामा जाने, हुन्छ हुन्छ। भविष्य डामाडोल हुन्छ, किन भन्नु एउटा नानी छ तपाईँहरूको, बच्चा छ, त्यो बच्चाको भविष्य हेर्नु पर्यो।
यस्तो होइन, यस्तो
अब ऊ पनि भर्खर कलिलो उमेर रहेछ, भर्खरको उमेर छ, अहिले त गरी खाने।
हाम्रो मात्रै लाइफ होइन होइन, भोलि गएर छोरीको पनि भविष्य हेर्नुपर्छ क्या होइन।
हो सही, एकदम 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 राम्रो कुरा, सही कुरा।
होइन, उसको पनि नागरिकता बनाएको छैन, मेरो त बनाइसकेको छ, मलाई त मतलब भएन।
बनाइदिनु अब उसको नि बनाइदिनु।
अनि भोलि गएर
अब त एकछिन नगर्नु न, यहाँ कुरा हुँदैछ, तपाईँ किन फोन गर्नुभएको?
ऊ फुलमा एकछिन यहाँ कुरा गर्दैछ।
अब
काजीसँग चाहिँ बोल्न दिनु नि,
गएर होइन, कस्तो हुन्छ भने नानीलाई पनि हेर्नुपर्ने,
भाइ ल्याउ त यहाँ, म पहिला खान्छु, सोहोरै सुकिसक्यो मेरो।
नानीलाई पनि हेर्नुपर्ने हुन्छ नि त होइन दाइ, नानीको भविष्य पनि हेर्नुपर्छ।
हो अब भनेको नानीको भविष्य।
त्यही सम्झेर होइन, उसले अब गल्ती गरेन भने होइन, पहिले के गर्छ भने यसको बेदर्ता र मेरो बेदर्ता होइन, बेदर्ता बनाएर नानीको जन्मदर्ता बनाइदिन्छु होइन, नानीको जन्मदर्ता बनाइदिन्छु अनि म लागिदिन्छु इन्डिया दिल्ली होइन।
ल ल ठिक छ, एकदम पैसा कमाउनु, यो खानु न उता दिनुपर्छ।
उसले के गर्छ भने घरमा सिर्फ घर स्याहारेर चाहिँ बस्थेस् न, नानी हेरेर बस्थेस् होइन,
एकदम सही कुरा, एकदम एकदम राम्रो। ल
म केटी खेलाएर हिँड्न पाउँछु भन्नु।
होइन हो कि होइन भन्नु? म तँलाई म मोबाइल सोबाइल एउटा बोकेर हिँड्दिनँ ल, एउटा
केटी खेलायो भने थाहा पाइहालिन्छ।
के कसरी थाहा पाउनु?
बोक्दिनँ।
मोबाइल त छुनु दिन्न नि।
होइन, मै किनिदिएर जाउँला तँलाई फोन, आइफोन त किन्न सक्दिनँ, यस्तै
ल अब अहिले लिएर जाने। अब बल्ल त त्यत्रो महिनापछि, त्यत्रो वर्षपछि, महिनापछि आफ्नो श्रीमानले चाहिँ होइन श्रीमतीलाई पाएको छ होइन, खुसी छ है, आमामा ह्याप्पी छ।
लास्ट खुसी छ आज, ओभर ह्याप्पी छु आज साँच्चै नै।
एकचोटि नाचिदिनु नि ह्याप्पीको छेउछाउ होइन, खुसीको खुसियालीमा त नाचिनु हो नि त। र अहिले हेर्नुहोस् श्रीमान मलाई एकदमै ऊ चाहिँ होइन एउटा इमान्दारै जस्तो लाग्यो, किनकि बल्ल बल्ल श्रीमती पायो, अब लिएर जाने। ल अब जाउँ, के के छ तपाईँको सामानहरू?
तिम्रो कपडाहरू निकाल होइन, दिदीसँगै हिँड, म सघाइहाल्छु नि, किन नसघाउनु होइन।
त्यो कपडाहरू प्याक गर्न सघाउनु, ल सघाउनु अनि जानु, गरी खानु, यस्तो अबदेखि नगर्नु।
तर यस्तो यस्तो अब एक टाइम बुद्धि बिगारिहालिस् होइन, मेरो पनि गल्ती थियो थिएन होइन, होइन मैले नि गल्ती गरेको होइन,
कागज गरिवरी लाने तपाईँहरूको पनि गएर कागज गरिदिनु, कागज गरिदिइवरी लाने त,
मैले
कागज गर।
कागज गरिदिने लग्यो।
गल्ती गरेँ, त्यसको लागि
भोलि तपाईँले यो यस्तो गऱ्यो भने तपाईँले प्रहरीमा पनि जानु, हामीलाई पनि फोन गर्नु।
तँलाई कान्छी मम्मी भएकोमा पनि नराख्ने भयो नि। तपाईँहरूको नम्बर दिनु, मेरो पनि नम्बर लिनु।
ल ल हामी सबैको नम्बर दिन्छौँ। ल
म दाइहरूको नम्बर सबै लिएर जान्छु भएन।
कान्छी मम्मी भएकोमा हामी नराख्ने
अब यस्तो छ, अब
अँगालो मार्नु त दिनु न,
हो त दाइ।
यस्तो छ रिस यस्तो छ, के भन्नु,
होइन घरिघरि अँगालो मार्नु त दिँदा हुन्छ होइन, अलिअलि त रिसाइहाल्छ नि। भर्खर भर्खर चाहिँ तपाईँले भेटाउनु भएको छ।
भर्खर ल परेको छ कि
भर्खर अलिक अगाडि ल्याउनु न क्यामेरा।
मैले सबै कुरा बुझेको, कहाँ हिँडेको भनेर मैले कुरा बुझेको छु। म हुन्छु साथमा, कान्छी आमाको छेउमा पनि म राख्दिनँ, राख्दिनँ।
सही।
मैले नै भनिरहेको छु, ऊ तँलाई चित्त बुझ्दैन मम्मीहरूसँग होइन,
उसले
अँ अँ अँ
मलाई थाहा छ उसलाई चित्त बुझ्दैन, उसकै खुसीको लागि म यहाँ आएको, तर काजी दाइलाई कसम मारिदिन्छु कोही बेला
हो हो, ए त्यसो गर्नु हुँदैन।
म जयपुर जाँदै थिएँ, मम्मीले फोन गरेर मलाई यहाँ भन्नुभयो आउनु भनेर हामी आएको हो लिनलाई।
साँच्चै तर काजीलाई चाहिँ होइन दाइ, अरू म अझै पनि भन्छु होइन, काजीलाई चाहिँ यही ठाउँमा निकाल्नु पऱ्यो तपाईँहरूले।
मम्मीसँग कान्छी मम्मीसँग राख्दिनौँ, लगेर अन्तै राख्छ भने राखोस्, तर कुटपिट नगर्देस्, त्यति नै हो।
त्यसरी कुटपिट गर्नु हुँदैन नि, उसलाई कानुनी कारबाही हुन्छ।
किन कुटपिट गर्नु, किन कुटपिट गरेर?
कागज गरेर लाने, कुटपिट नहोस्।
कुटपिट गरेर त्यस्तै गर्नु हुँदैन। ऊ मम्मीको पैसा 10 लाख रुपियाँ निकाल्नु छ, ल्याउनु छ, उसँग खोज्नै छ।
मम्मीको के के निकाल्नुपर्छ त्यो दिन
अब त्यो
ल
निकालौँला कि,
मान्छेलाई पनि ल्याइदिनु, अब त्यही हो।
अब उहाँलाई तपाईँहरू नम्बर टिप्नु,
त्यो मान्छेलाई निकाल्नु होइन। हाम्रो उसको र मेरो घरबार बिगारेको छ,
त्यहाँ हाम्रो नम्बर टिप्नु, त्यहाँ भोलि बाइचान्स यो भाइले कुटपिट गरेर नै मलाई फोन गर्नु।
मलाई नम्बर दिनु। काजीको
974। तपाईँ पनि टिपिराख्नु त, फुटेको फोन रहेछ, अर्को फोन दिनु है उसलाई।
टिपिराख त,
यहाँ यो टिपिदिनु
यही फोन चलाउँदा गइगयो नि, मसँग अर्को फोन छँदैछ, पहिलेको फोन छ त अझै पनि बनाउनु दिइरहेको छु तेरो लागि भनेर।
यही फोन चलाउँदा भइहाल्यो। 970 9 7, यो मेरो नम्बर टिपिराख्नु, हामी पुलिस लिएर आउँछौँ के गरेको खण्डमा।
हुन्छ,
काजीलाई दाइ,
मै आफै कल गर्छु तपाईँहरूलाई।
6 0
काजीलाई चाहिँ होइन के गर्ने हो तपाईँले? ल
यदि मैले जिम्मा लिएर गएँ, मै गर कुटपिट गऱ्यो भने मलाई फोन गर, म लिएर म आउँछु।
यो सेभ गरिराख्नु कि कुटपिट यातना जस्तो कुराहरू,
मेरोमा नि टिपिदिइराख ल
कुटपिट यातना जस्तो कुराहरू गऱ्यो भने हामीलाई फोन गर्ने, प्रहरीलाई फोन गर्ने है त।
ल ल, मेरोमा नि टिपिदिइराख।
अहिले भनेको श्रीमानको चाहिँ किचकिच, श्रीमानकोले चाहिँ त्यसरी कहिले कहिले त श्रीमान श्रीमती पर्छ त, हाम्रो पनि पर्छ त।
होइन अलिकति डिस्केस होइन
पर्छ त सर बसेको थिएँ त यतिन्जेलसम्म त सानोतिनो हुँदा त अतिदेखि चारै भयो, अतिदेखि चार भएर जहिले तैँले एउटै व्यवहार गरेपछि त कहाँ सकिन्छ।
पर्छ, सर बसेर थिच्र त जाँदिनस् भनेर।
यता फर्किनु न।
ल ल दाइ अब यतिमै सीमित गरौँ अहिले होइन।
ल अब ल सीमित गरौँ, अनि उहाँको अब सामानहरू प्याक गरेको भिडियो गरौँ। ल यहाँ यता तपाईँहरू कतिको खुसी हुनुहुन्छ सबैजना? सबै मिल्ने भयो, श्रीमानले लिएर जाने भयो, फेरि पुरानो मायालाई नयाँ माया बनायो, खुसी हुनुहुन्छ?
लगेर राम्ररी पालो भने खुसी, राम्ररी पालेन भने
हो
कुटेर पिटेर झगडा गरेर होइन, मैले सिधै कुरो भनेको छु।
हो हो
छोरा बुहारी मिल्नु पर्यो, के गर्नुपर्छ म छु।
हो एकदम। ल यता
यता पनि हुनुहुन्छ है मान्छेहरू।
तपाईँलाई कतिको खुसी लागिरहेछ तपाईँको चाहिँ हेर्नुहोस् यहाँनिर। यहाँ लिएर कता?
उता उता उता
ए यता मिल्यो लिएर गयो, लिएर गयो। यहाँ हेर्नु खुसी लागिरहेछ, कतिको खुसी लागिरहेछ तपाईँलाई?
होइन, हामी खुसी नै छौँ, छोड्दिनँ।
ए खुसी हुनुहुन्छ? ए ल एकदम खुसी हुनुहुन्छ।
हो,
ल खुसी, सबै खुसी हुनुहुन्छ। तपाईँ खुसी हुनुहुन्छ नि?
अब उनीहरू खुसी छन् भने खुसी नै हो नि अब।
तपाईँ खुसी हुनुहुन्छ नि?
उनीहरू खुसी छ नि, हामी त ह्याप्पी।
ए ल ह्याप्पी। तपाईँ खुसी हुनुहुन्छ? लिएर जाने, लिएर जान्छ नि त अब। खुसी हुनुहुन्छ? जिन्दगीको शुभकामना दिनुहुन्न? शुभकामना दिनु होला सबैले।
कागज गरेर लाने हो, कुटपिट गर्यो आइन्दादेखि कुटपिट गर्यो भने म दाइहरूलाई फोन गरेर पुलिसलाई फोन गरेर म हालिदिन्छु।
हालिदिने हो। हामीलाई फोन गर्नु, प्रहरीलाई पनि फोन गर्नु।
सामान निकाल, गाडीमा हालेर लानुपर्छ सामानहरू।
त्यही गर्ने हो, बगैँचा कागज गरेर लाने।
खुसी है, खुसी खुसी।
बुवा छोरा बुहारी मिल्दा खुसी नहुनु दाइ।
अर्को यही दिँदैछ फोन, आफ्नै फोन चला भनेर यात्रा दिएर कुटपिट गरेर
मेरो फोन छोड्नु है मलाई
छोड्नु होइन, यहाँ आऊ तिमी।
यही तरिकाले ज्यान गइरहेको छ हाम्रो नेपालमा। सामाजिक सञ्जालमा हेरिरहेको छौँ हामीले।
तँ यहाँ आइज,
यहाँ आउनु ल, नछुने ल, के गरेर लु श्रीमानसँग किन भएको के ल स्पष्ट ल सम्पूर्णले हेरिराख्नुपर्छ।
नछुनु होइन, यहाँ आइज। तँलाई छुने कुरै छैन, यहाँ
प्रहरी प्रशासनले पनि हेरिराख्नु भएको छ, अदालतले पनि हेरिराख्नु भएको छ। किन चाहिँ तपाईँ भाग्नुभयो श्रीमानसँग?
भन भन, तँलाई चित्त
के गर्थ्यो?
राति
नलागेको कुरा भन।
कारण चाहिँ के थियो लु भन न,
कामबाट आउँथ्यो जहिले मारेर, अनि
एकछिन एकछिन नबोल्नु।
कारण चाहिँ के थियो?
काजीसँग खालि आँखा लाउने, खालि तँसँग बोलिस् भन भनेर।
तैँले किचकिच गर्छस्
त बोलिस् चाहिँ किन
म त्यस्तो नराम्रो बोलेको थिएँ, मैले अङ्कल भनेर सम्बन्ध नाताले बोलेको थिएँ,
तेरो बुढी हो तैँले म मेरो बुढी बेगर सक्दिनँ भनेको छस् नि,
अनि अरू?
अनि
चुप लागेर बस्नु।
सक्दैन त, बुढी बेगर त को सक्छ हौ अनि?
राम्रो नाताले बोलिरहेको थिएँ, र पनि
हो, अनि किन त्यसो गर्छस्? चुप लागेर बस।
मलाई कति कुट्यो, कति आएर नानी पछारो राति कुटेर मलाई कुट्नु छोपेर
मलाई त दाइ बुढीको त माया लाग्छ, नानी र बुढीको त माया लाग्छ।
नकिन्नु न।
ढोका थुन्देर भित्र,
एकछिन एकछिन उहाँले कुरा खोल्दै भन्दै हुन्छ।
अनि भित्र हुलो मलाई अनि मारिदिन्छु त रन्डीको छोरी राँडीको छोरी भन।
बेहोरा चाहिँ नबिगारोस् न, बेहोरा चाहिँ नबिगारोस्, बेहोरा नबिगारोस् न।
अनि मेरो आमा रन्डी भएर हिँड्यो अरे, तेरो आमा त रन्डी भएर हिँडेको, त पनि त त्यही होलास् नि।
कसले
तेरो बाउआमाले भनेको थियो त राम्रो हुँदैन तँलाई बिहे गर भने भनेर भनेको थियो।
आज धेरै मानेर आइरहेको
तेरो बाउले तेरो आमाले भनेर ढोका थुन्थ्यो भित्र, अनि चुलेसीले काट्नु छोपो।
म त मानेको भने नि किन मार्नु?
अनि त्यसरी छोरी मान्छे एउटा केही यातना बेगर हिँड्दैन।
आमा छु नि,
अनि चुलेसीले हान्नु खोजेको श्रीमतीलाई
मलाई थाहा छ।
के को हान्नु खोज्छ हौ दाइ?
अनि
बेलुका 8-9 बजी कामबाट आइन्छ होइन, 8-9 बजी कामबाट आइन्छ, त्यति बेला किचकिच गर्दा रिस उठ्दैन?
के किचिज गर, के किचिज गर?
साउको किचकिच हुन्छ दुनियाँभरि, त्यो मुख छाडेपछि कसलाई रिस उठ्दैन?
किन मुख छाडेको?
तपाईँलाई रिस उठ्छ कि उठ्दैन?
किन मुख छाडेको? मुख चाहिँ किन छाडेको?
के थाहा त उसलाई सोध्नु नि किन छाडेको।
तिमी पनि त यहाँ यता हो, यता हो।
फन्किदिनु मैले
तिमीले पनि त मुख छाड्यौ होला, के गर्यौ होला।
मुख छोडेको थिइनँ, मुख नछोड्दा पनि मलाई मुख नछोड्दा रक्सी खान्थ्यो कति बेला, त्यो माथिको यहाँ माथि गएर सोध्नु न।
मुख त यिनीहरू यत्तिकै हेर्दैन, अहिले मलाई नै कसो गर्दै थियो त। रक्सी त अबदेखि खाएछ भने त मैले जानेकै छुइनँ यसलाई।
अहिले रक्सी कतिको यस्तो कतिको हानिन्छ अहिले गनाइरहेको छ त मलाई
हान्दैन नि त आजभोलि त, बेला बेला हल्का फुल्का।
हिजो अस्ति नानी हेर्छु भनेर
बेला बेला।
गाडी कुदाउनु थालेपछि त खाइँदैन त्यस्तो अहिले।
अनि यहाँ त अब सबै रेकर्ड भइरहेको छ। भोलि श्रीमतीले हात लायो भने त तिमी जान्छौ त उता मामा घर।
किन हात लाउनु दाइ, बुद्धि नबिगारोस् न। गल्ती एकचोटि मान्छेबाट, यहाँ सुन्नु दाइ, दाइ एकचोटि गल्ती हुन्छ मान्छेबाट होइन, म पनि मान्छे नै हो त,
यहाँ सुन, यहाँ सुन, यता आऊ, यता आउनु त, यता आउनु। श्रीमानले राम्रो कुरा गरिरहेछ अहिले। हो,
एकचोटि होइन बारम्बार गल्ती भइरहेछ।
ऊ पनि मान्छे नै हो होइन। एकचोटि गल्ती हुन्छ जसको पनि हुन्छ होइन। अब उसले यही बारम्बार यही गल्ती दोहोऱ्यायो भने जसलाई पनि रिस उठ्छ क्या।
यहाँ सुन, उसको मात्रै श्रीमानको मात्रै गल्ती देखाउँदिनँ, तपाईँ पनि गल्ती हुन्छ। यहाँ आउनु, अलिकति आउनु। यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ पनि एउटा पीडा बेगार यात्रा नदिकन श्रीमानको किचिच गरेर निस्किनु भयो, त्यो पनि तपाईँको उसको पनि गल्ती छ होइन।
तेरो बुढी हो होइन, तँलाई बरु सुन लाउँछ
तर श्रीमान श्रीमती भएर कसरी बस्ने, तपाईँले पनि मुख छाड्नु पर्ला। श्रीमान
मुख छोडेन हो कि एक शब्द ठाडो शब्द बोल्यो भने पनि त रन्डीको छोरी किन बोल्छ? मेरो बहिनीलाई पनि सोद्धा हुन्छ, मेरो बहिनीले अनि कतिसम्म सहर बसेको चाहिँ।
म सबै यसलाई दिन के के दिन तयार छु।
यता
म सबै मेरो जेठी बुहारी हो, सबभन्दा मैले यसलाई माया गरेर राखेको
यता आउनु, तपाईँ आउनु त एकछिन, एकछिन आउनु। म
दाइ
यसलाई ल्याइदिएको मैले 500,
यो हो नि त माया भनेको, यो हो मायाको सागर।
स्यामसङ स्यामसङ ए
मैले ल्याइदिएको यसलाई हिजो अस्ति भर्खर ल्याइदिएको 500।
ए
ल ठिक छ, यस्तो खुसियालीमा त सागर सरी चोखो माया तिमीलाई नै दिउँला, यो ज्यानले साथ दिए।
क्यामेराकै अगाडि देखाइदिएको दिने त
रक्सी खानु भएन, त्यो नानीलाई पढाउनु पर्यो,
हुन्छ हामीलाई।
दाइ यिनीहरूको फोटो खिचेर लान त,
भविष्य बनाउनु पर्यो।
नानीलाई भविष्य चाहिँ बनाइदिनु पर्यो।
फोटो खिचेर लान दुईजना।
ठिक छ, ठिक छ, यहाँ भिडियो भइरहेछ किन फोटो खिच्नु?
म रक्सी तपाईँहरूले नि उसलाई
ल
रक्सी धुलो सुलो त्यस्तो केही नि खानु।
सम्झाइदिनु होइन।
ऊ त गरी खाने केटी छ, हामीले
ऊ त गरी खान्छ,
हो
देखेको छ।
मलाई पनि थाहा छ। म
यहाँ हेर्नु, यति ठाउँमा सागसब्जी लाएर कति काम
ए गरी खान्छ थाहा छ यसले, कसरी गरी खान्छ हेर।
उसले गरी खान्थ्यो र त मैले नि उसलाई नजोडेको त।
हो, हेर्नु छोरो पनि अब हाँस्नु थाल्यो अब मुसुक मुसुक। ल एकदमै
कस्तो दाइ आठ खुसी भएर
आमा पुरै खुसी हो। यता यता ह्याप्पी ह्याप्पी,
ह्याप्पी। हजुर ओभर खुसी छु दाइ म।
खुसी छ, खुसी है। मिडिया चाहिँ
आज धेरै धेरै महिना पछाडि भेट भयो होइन, नानी र बुढी भेट्दाखेरि लास्ट खुसी छ।
हो खुसी छ। एउटा सागर सरी चोखो माया जाओस् न त नि।
आ लुकाइदिनु नि त दाइ, म ताली बजाइदिन्छु।
नाच्ने हो, नाच्ने भने गाइन्छु।
मैले
अन्यथा नसोच्नु होला, आज खुसी पनि भइरहेछ किनकि हराएको श्रीमती पाएको छ, हराएको सानो नाबालक चाहिँ काखे बालक पनि हामीले पाएको छ, त्यस कारणले श्रीमान खुसी छ। अब अन्तिम अन्तिम समय भइसक्यो, उहाँको कपडाहरू प्याक गरौँ हामी। ल ल जाउँ बहिनी, प्याक गरौँ त लुगा हामी यो।
आइन्दादेखि काजीलाई नि यसले फोन गर्न पाउँदिनँ, त्यो कुरा भन्नु होइन, बुहारीले भन्न खोजेको
अब तपाईँले गरे भइहाल्यो नि, किन काजीले गरोस्, अब तपाईँले गरे भइहाल्यो नि तपाईँहरू। मुस्कान हेर हेर पूर्वबाट झुल्किएछ
भन्नुहुन्छ भने नि फेरि
तपाईँलाई राम्रो देखेर काजीले लभ गरेको होइन, पैसाको लागि लभ।
घाम, यो छातीमा लेखिसक्यो काजीको नाम, मुस्कान मुस्कान।
काजी यहाँ आयो भने
ल एकदमै खुसी पनि भयो होइन।
काजी यहाँ आइपुग्ने बित्तिकै मलाई कल गर्नु ल।
एकदम खुसी खुसी
अनि कहाँ हुन्छ आइपुग्छ।
हो। ल अब हामी ढिला नगरिकन अब उहाँको सरसामानहरू प्याक गर्छौँ है। ल अर्को क्लिक गरौँ। ल हामी अब।
भन्नु।